अब हामी चाहिँ चिन्डे डाँडासम्मको यात्रा आज चाहिँ हामी ठ्याक्कै 3 बजेर 40 मिनट यहीँ भइसकेको छ होइन। अब हामी 10 मिनट एउटा भाइ आउँदैछ होइन, भाइसँग हामी चाहिँ ठक्क जाने योजना हो। ठक्क झोलासोला बोकिएको छ होइन, यही पछाडि ठक्क गइन्छ। ठ्याक्कै 3 बजेर 40 मिनट। त्यस पछाडि पार्टनर चाहिँ यो बाटो हुँदै आउँदैछ होइन। फाइनली ऊ त्यहाँ कुद्दै आउँदैछ होइन भाइ चाहिँ, अनि म चाहिँ यहाँ यसरी पर्खिरहेको अवस्था। हामी चाहिँ आइसकिस् केटा। आज चाहिँ हाम्रो अब सुरु यहीँदेखि माथिसम्म हिँड्दै जाने, त्यहाँदेखि ठक्क कुद्नुपर्छ। ल फाइनली ऊ त्यहाँ कुद्दै आउँदैछ होइन भाइ चाहिँ, अनि म चाहिँ यहाँ यसरी पर्खिरहेको अवस्था। हामी चाहिँ आइसकिस् केटा। आज चाहिँ हाम्रो अब सुरु यहीँदेखि माथिसम्म हिँड्दै जाने, त्यहाँदेखि ठक्क कुद्नुपर्छ। ल अहिले चाहिँ हामी वकिङमा छौँ पुरा। यो चाहिँ कुन लाइन भन्छ यसलाई? स्यामचोक,
गणेश चोक आइपुग्नु लागि
गणेशमान चोक, त्यस पछाडि स्यामचोक हुँदै हामी चाहिँ धरानको माछा भौडीदेखि चाहिँ ठक्क चिन्डे डाँडासम्मको यात्रा हो आज हाम्रो दुई भाइको। अनि अब ठक्क माथि हामी के चोकसम्म हिँडेर जाँदैछौँ, जानकी चोकसम्म।
जानकी चोक।
त्यहाँदेखि चाहिँ हाम्रो रनिङ स्टार्ट हुन्छ हाम्रो ग्राभेल राइट। यता चाहिँ हाम्रो भाइ मेरो पार्टनर अलिक हिँड्नु सकेको स्थिति छैन जस्तो लागिरहेछ मलाई। ल दामी छ आज, तर मासतिर चाहिँ पानी पर्छ कि जस्तो पनि छ होइन। मौसम त यार पानी झर्नै लागिसक्यो त हौ। अब हाम्रो फाइनली होइन वाकिङ टाइम सकेर अब रनिङ टाइम आउनु लागिसकेको अवस्था। हामी चाहिँ त्यो डाँडामा, चिन्डे डाँडामा पुग्नुपर्ने हाम्रो आजको गन्तव्य टार्गेट हो नि, टार्गेट।
टार्गेट।
मुला जिब्रो पनि कहाँ कहाँ पुग्छ यार,
आजको टार्गेट चिने डाँडासम्मको यात्रा। मौसमले पनि टार्गेट हानिरहेछ, च्यालेन्ज गरिरहेछ। अब त्यसलाई हामी पुरा गर्छौँ, गर्दैछौँ।
गर्नैपर्छ नि।
किप वाचिङ।
अब चित्ताएपछि हामीले जसरी पनि त्यहाँसम्म चाहिँ पुग्ने हाम्रो योजना हुनेछ। हामी चाहिँ तैँले अघि के चोक भन्दै थिइस् त्यो?
जानकी चोक।
ए त चाहिँ खतरा रहेछस्, हो रहेछ जानकी चोक।
म भनेको नि धरानको कुना काप्चा घुम्नुको मान्छे हो, ठ्याक्कै थाहा छ।
ल अब हामी चाहिँ यतातिर चाहिँ धनकुटे रोड हो भने यता चाहिँ चिन्डे डाँडा जाने बाटो, हामी चाहिँ यता लाग्दैछौँ टक्क। ल हामी चाहिँ अहिले ठक्कै यो सर्दु पुल हो
सर्दुपुर
के सर्दु खोला पुल भन्ने ठाउँमा आइपुगिसक्यो। अब हाम्रो चाहिँ पुल पारीदेखि चाहिँ जगिङ रनिङ हुन्छ। खोला पनि ठुलै पो रहेछ त होइन?
यसको सम्झना गरेको नि।
अन्त नि अब चाहिँ हामी रनिङ गर्नु त लागिसक्यो यार। हाम्रो जगिङ चाहिँ सुरु भइसकेको छ। यहाँ हाम्रो हिरो पुरा हान्दैछ। यो पनि केही अब
10 के हान्ने, 10 के
आज चाहिँ चिन्डे डाँडासम्म कति किलोमिटर छ I don't know है। अब हामी चाहिँ यसरी हानिराखेको छ। अब यतिको जगिङले हामी ठ्याक्कै 25देखि सुरु गरेको है, 4 बजेर 25 कतिमा पुगिन्छ। अहिलेसम्म हामी पुरा है कम्पिटिसनमै हिँडिरहेको अवस्था।
3:30 बजीदेखि होइन, कन्टिन्यू 1.5 घन्टा कुदिरहेको छौँ। अब 2 आवर हुन लागेको छ है। सो हामी चाहिँ चिन्डे डाँडा लगभग पुग्नु लागेको छौँ है। म चाहिँ पछि पछि छु, यसले चाहिँ मलाई छोडेर अघि अघि गइसकेको छ है। यहाँ अझै पनि हामी गन्तव्यमा पुगेको छैनौँ। वा, यहाँको मौसम हेर्न सक्नुहुन्छ, अघि धरानमा देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यस्तो छ। ए बोल्न सक्ने अवस्था छैन है। ल।
आइयो कम्पिटिसनमा।
आइयो।
हामी चाहिँ फोन नखुलेर अब चाहिँ आइपुग्न लाग्यो। मलाई त झन् पसिनाले सबै भिजिरहेछ होइन, त्यसको चाहिँ अलिक कम पसिना आउँदो रहेछ। अनि लास्टमा यसलाई होइन पेटेन्ट लक खोल्नु दिएर अहिले फाइनली पुग्ने बेलामा फेरि पनि क्यामेरा अन गर्नु सफल भएको छ। वाह! आइज, फिनिसिङ फिनिसिङ लास्ट हो। ल, फाइनल चिन्डे डाँडा आइपुग्यो। ल, यतादेखि चाहिँ यस्तो मौसम रहेछ, हिलो रहेछ।